सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। घरको सकारात्मक ऊर्जा बढाउनका लागि वास्तु टिप लिएर आज पनि उपस्थित भइसकेको छु। अब ढिला नगरी सुरु गरौँ। नम्बर 1, कहिल्यै पनि खाना बनाउने कोठामा गएर रुनु हुँदैन। यसले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। त्यसैगरी नम्बर 2, घरको कुनै पनि ठाउँमा बन्द भएको घडी नराख्नुहोस्। फुटेको काँचको सामानलाई पनि घरबाट बाहिर निकाल्नुहोस्। नम्बर 3, पढाइमा रुचि राख्ने बच्चाहरूलाई सधैँ पूर्व दिशातिर मुख गरेर अध्ययन गराउनुहोस्। यसले उनीहरूलाई फाइदा पुर्याउँछ। नम्बर 4, घरको प्रवेशद्वारमा कुनै पनि माङ्गलिक चिन्ह जस्तै स्वस्तिक वा ओम बनाउनुहोस्। नम्बर 5, पूजा घरको ढोका सधैँ दुईवटा पल्लेवाला बनाउनुहोस्, दुईतिरबाट खोल्न मिल्ने बनाउनुहोस्। नम्बर 6, फिटकिरीलाई कालो कपडामा बाँधेर मुख्य ढोकामा टाङ्नुहोस्, तर यो कसैले देख्नु हुँदैन। यसले घरमा कहिल्यै नजर नलाग्ने बनाउँछ। त्यसैगरी नम्बर 7, हरेक गुरुबार तुलसीको बोटमा दुध चढाउनुहोस्। यसले आर्थिक स्थितिमा छिटो सुधार ल्याउँछ। त्यसैगरी नम्बर 8, घरमा पूजा गर्दा कपुर जलाउनुहोस्। यसले नकारात्मक ऊर्जा हटाएर सकारात्मक ऊर्जा ल्याउँछ। नम्बर 9, घरमा कुनै पनि बिग्रेको सामान त्यसै छोड्नु हुँदैन, त्यसलाई तुरुन्त मर्मत गर्नुहोस्। नम्बर 10, शनिबारको दिन पिपलको रुखमुनि सर्स्यौँ र बत्ती बाल्ने गर्नुहोस्। यसले शनि र मङ्गल ग्रहको शुभ फल दिन्छ। नम्बर 11, खाना बनाउने ठाउँ र प्रवेशद्वार एकदम सिधा हुनु हुँदैन। यदि यो गर्न सम्भव छैन भने किचनको ढोकामा पर्दा लगाउनुहोस्। त्यसैगरी नम्बर 12, घरकी महिलाले बिहान उठेर मुख्य ढोकामा पानी छर्किनुपर्छ। यसले घरमा माता लक्ष्मीजीको कृपा बनाइराख्छ। नम्बर 13, घरमा बिहान वा साँझ भजन गर्दा देवताको वास बनिरहन्छ। यसले खराब शक्तिहरू घरबाट बाहिर निकाल्छ। नम्बर 14, घरमा बुढापाकाहरूको कुनै पनि तस्बिर पूजा घरमा नराख्नुहोस्। उनीहरूको तस्बिर दक्षिण दिशामा राख्नुहोस्। यसले घर परिवारमा सुख शान्ति र समृद्धि ल्याउँछ। नम्बर 15, उत्तर दिशामा धातुबाट बनेको मूर्ति राख्नाले घरमा सुख समृद्धि बनिरहन्छ। नम्बर 16, उत्तर पश्चिम दिशामा लगाइएको पर्दा खैरो रङको भएमा यो सबैभन्दा शुभ मानिन्छ। नम्बर 17, घरको मुख्य ढोकामा कहिल्यै पनि ठिक बीचमा नबनाउनुहोस्। घरको मुख्य ढोका ठिक घरको ठिक बीचमा नबनाउनुहोस्। नम्बर 18, घरमा रङ लगाउँदा ख्याल राख्नुहोस् कि घरका झ्याल र ढोकाहरूमा कालो रङ नलगाउनुहोस्। नम्बर 19, उन्नति र सफलता पाउनको लागि पूजा घरमा गङ्गाजल जरुर राख्नुहोस्। नम्बर 20, उन्नति र सफलता पाउनको लागि घरमा गङ्गाजल जरुर राख्नुहोस्। नम्बर 20, घरमा राखिएका विवाहका निमन्त्रणा पत्रहरू कहिल्यै पनि फाडेर नष्ट नगर्नुहोस्। यसले गुरु र मङ्गल दोष निम्त्याउँछ। नम्बर 21, किचनमा खाना बनाउँदा यो ध्यान राख्नुहोस् कि मुख पूर्व दिशातिर रहेको भएमा राम्रो हुन्छ। नम्बर 22, घरमा कहिले पनि जुत्ता चप्पल इधर उधर नफ्याँक्नुहोस्, धनको बर्बादी हुन सक्छ। नम्बर 23, सिँढीको तल कहिल्यै पनि पुराना सामानहरू राख्नको लागि स्टोर रुम नबनाउनुहोस्। नम्बर 24, खाना कहिल्यै पनि जुत्ता चप्पल लगाएर नपकाउनुहोस्। नम्बर 25, वास्तुशास्त्र अनुसार घरमा मयुरको प्वाख राख्नाले खराब शक्तिहरू घरभित्र प्रवेश गर्दैनन्। नम्बर 26, घरको कुनै पनि कोणमा भित्ता, छाना वा कुनै पनि कोण क्षतिग्रस्त भएको छ भने यसलाई तुरुन्तै मर्मत गर्नुहोस्। प्रिय दर्शकहरू, केही मानिसहरूले भिडियोलाई व्यवस्था गर्छन् र आफ्नो जीवनसँग जोडिएका राम्रा र उत्तम जानकारीहरूलाई छोडिदिन्छन्, जुन उनीहरूको जीवनको लागि धेरै उपयोगी हुन्छ। त्यसैले मेरो तपाईहरूसँग अनुरोध छ कि भिडियोलाई लाइक र सेयर गर्नुहोस् र साथमा हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्, ताकि तपाईलाई यस्तै भिडियोहरू आउने समयमा पनि हेर्न मिलोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।